गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न
माधव नेपालको यो भनाइलाई बल पुर्याउने घटनाक्रम नेपाली राजनीतिमा पछिल्लो केही दिन यता बढ्न थालेका छन्। सत्ता र प्रतिपक्षको विवादले वारपारकै रूप लिँदा सत्ता पक्षमै विग्रह आएको छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्को उथलपुथलको संकेत गरिसकेका छन्। अप्ठ्यारो महसुस भए लात मार्ने प्रचण्ड प्रवृत्ति एमाले झेले अनौठो मान्नुपर्ने छैन। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिनको मागलाई एजेन्डा बनाएको कंग्रेसले गिरिबन्धु टी स्टेटलाई पनि सशक्त रूपमा उठाउने निर्णय गरेको छ। हदबन्दी छुटको जग्गा सट्टापट्टा गर्ने तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्च अदालतले अनुचित अपरिपक्व भन्दै सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। त्यसमा तत्कालीन प्रधानमन्त्री ओली र भूमि सुधार मन्त्री पद्मा अर्यालमाथि कारबाहीका लागि दबाव बढाउने मनस्थितिमा कंग्रेस पुगेको छ।
र अर्को आज हाम्रो संसदीय दलमा गिरिबन्धु टी स्टेटको विषय प्रवेश गरेको छ। यसका बारेमा पहिले भएका काम कुराहरू अहिले पछिल्लो समयमा सम्मानित अदालतबाट फैसला पनि भएको अवस्था छ। यसको विषय आज सङ्घीय संसद हाम्रो संसदीय दलमा प्रवेश गरेको छ। यो विषयलाई हामी सबै कोणबाट सबै किसिमले अध्ययन गरेर अर्को बैठकमा हामी यसका बारेमा धारणा बनाएर सार्वजनिक गर्छौँ। यी लगायतका विषयहरूमा हामी फेरि छलफल गर्छौँ।
अब कंग्रेसको नजर एमाले अध्यक्ष ओली विरुद्ध पर्ने निश्चित छ। यसले सरकारमा जान एमालेसँग मिल्ने कंग्रेसको विकल्प तत्कालका लागि फेल खाएको स्पष्ट संकेत गरेको छ। गत शनिबार रवि लामिछानेबारे कंग्रेसले प्रचण्डसँग गरेको छलफल सकारात्मक हुनु र यता गिरिबन्धु प्रकरणलाई कंग्रेसले सशक्त रूपमा उठाउनुलाई संयोग मात्र मान्न सकिँदैन। रविको रक्षा कवच बनेका प्रचण्डले कंग्रेससँग छलफल गरेको भोलिपल्टै चितवन पुगेर जीबी राईलाई सरकारले भगाएको जस्ता काइते कुरा नगर्न चेतावनी दिएका थिए। यसले पनि काङ्ग्रेस माओवादी नजिकिँदा एमाले रासोपाको सम्बन्ध झनै बढेको संकेत गर्छ। गृहमन्त्री रवि लामिछानेले 2 महिनादेखि संसदमा बोल्न समय मागिरहेका छन्। कंग्रेसका महामन्त्री गगन थापाले निगाहको समय नभई हकको समय मागेको भन्दै संसदमा सभामुख थर्काइरहँदा लामिछानेले पनि आफ्नो हकको समय नपाउनु आफैमा दुखद छ। अब गिरिबन्धुबारे अनुसन्धान गर्ने जिम्मा प्रधानमन्त्री र गृहमन्त्रीको हातमा हुनेछ। अहिले एमाले सहकारी प्रकरणमा रविलाई गुण लगाइरहेका बेला रविले यसमा अनुसन्धान गर्ने हिम्मत गर्ने सम्भावना छैन। बरु यसअघि कंग्रेससँगै रहेका बेला प्रचण्डले बालुवाटारमा सम्पादकलाई बोलाएर गिरिबन्धुको फाइल खोल्ने चेतावनी दिएका थिए, जुन योजना फेरि कंग्रेससँग मिलेर पूरा गर्ने सम्भावना समेत प्रचण्डका लागि बढेको छ।
मलाई लाग्दैन रवि लामिछाने अथवा प्रचण्ड नै केपी ओलीको संरक्षणमा उत्रिन्छन्। किन लाग्दैन भने केपी ओलीको कमजोरपनाबाट मात्रै उनीहरूको पनि राजनीति अगाडि जान्छ। त्यो उनीहरूको खास चाहिँ नि प्रतिस्पर्धा एमाले नै हो। त्यो उनीहरूले राजनैतिक रूपमा उनीहरू बचाउन, केपी ओली बचाउन लाग्छन् जस्तो मलाई लाग्दैन। यदि दोषी देखे भने उनीहरू पनि कारवाही गर्ने पक्षमा जान्छ।
यसमा केही सम्भावना पनि छन्, किनभने राईलाई जवाफ दिए जस्तै प्रचण्डले मुखै फोरेर भन्न नसके पनि गठबन्धन र सरकारका क्रियाकलापमा ओली हाबी भएको प्रचण्डलाई मन परेको छैन। कोशी प्रदेश सरकार नचलाउने सहमतिका बीच एमाले मुख्यमन्त्री लिनु, उपनिर्वाचनमा माओवादीलाई सहयोग नगर्नु, रविमाथि छानबिन गर्न संसदीय समिति माग्ने कंग्रेस र गठन गर्ने प्रचण्डबीच सहमति हुँदा पनि ओलीले अर्को थाप्नु, चुच्चे नक्सा छाप्न दबाब दिनु, उपेन्द्र यादवको पार्टी फुटाउने लगायतका कदम प्रचण्डलाई मन परेको छैन। यिनै उकसमुकसलाई देखाउँदै कंग्रेससँग प्रचण्ड कुनै बेला पनि टाप कस्न सक्ने बुझेका ओलीले फेरि साना दल फुटाएर एमालेलाई पहिलो शक्ति बनाउने र ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री बन्ने रणनीति बुन्न थालेका छन्। त्यसका लागि साम दाम दण्ड भेद लगाएर भए पनि आफ्नो शक्ति बढाउन उनी लागि परेका छन्।
किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, by hook or by crook, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ।
यति भनिरहँदा प्रचण्डसँग मिलिहाल्न नैतिक रूपमा कंग्रेसलाई पनि सहज भने छैन। साथ छाड्दा प्रचण्डलाई धोकेबाजदेखि राजनैतिक बेइमान करार गरेको कंग्रेसले प्रचण्ड 2 वर्ष प्रधानमन्त्री भइसकेकाले अब सहज रूपमा कंग्रेसलाई सत्ता हस्तान्तरण गर्न अनुरोधसम्म गर्न सक्ने अवस्था भने देखिन्छ, जसलाई कंग्रेसले ठूलो दल भएकाले सरकार बनाउन प्रयास गर्नु स्वाभाविक भएको रूपमा व्याख्या गर्नेछ।
त्यसो भए रवि लामिछाने, केपी शर्मा ओली र उनको मन्त्रीमण्डल समेत विभिन्न प्रकरणले कानुनी दायरामा आउन सक्छन्। रवि र ओलीलाई ठोक्दै माओवादीलाई बोकेर अन्तिम लडाईँ जित्ने काङ्ग्रेसको दाउ देखिन्छ।